सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार, न्युज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ। आज बुधबार पालो खेलकुद इन्द्रेणीको। इन्द्रेणीको नयाँ अङ्क लिएर सहकर्मी लक्ष्मी जीसीसँगै म प्रकाश पाठक उपस्थित भएको छु। कार्यक्रममा हामी साताभरका राष्ट्रिय तथा विश्व खेलकुदका मुख्य मुख्य समाचार प्रस्तुत गर्ने गर्छौं र एउटा समय सान्दर्भिक विषयको सामग्री पनि समावेश गर्ने गर्छौं। डिफेन्डिङ च्याम्पियन नेपाललाई बंगलादेशको ढाकामा अर्को साता आयोजना हुने बंगबन्धु गोल्ड कपको उपाधि दावेदार टोलीको रूपमा हेरिएको छ। विगत केही समयदेखि निरन्तर अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिता खेलिरहेको नेपाली टोलीले हिजोबाट सोही प्रतियोगिताको तयारी स्वरूप आन्तरिक अभ्यास पनि सुरु गरेको छ। बालगोपाल महर्जनको प्रशिक्षणमा रहेको नेपाली टोलीले गरिरहेको तयारी तथा अघिल्ला प्रतियोगिताहरूमा देखिएका कमजोरी सुधारमा भइरहेको प्रयासबारे हामीले टोलीका मुख्य प्रशिक्षक महर्जनसँग कुराकानी गरेका छौँ। सोही कुराकानी कार्यक्रमको पहिलो खण्डमा राख्न चाहन्छौँ।
टोलीको तयारी अब हिजोदेखि तयारी गरेर अस्तिको दिनमा कन्फर्म भएको थियो हाम्रो फेडरेसन मार्फत। अनि त्यही अनुसार अब हाम्रो पूर्व विजेताको हैसियतले पनि अब हामी त्यहाँ भाग लिन जानुपर्ने देखिन्छ र अब समय छोटो अवधि भए तापनि तयारी हामीले अब विगत यो एसियन गेम र साफ च्याम्पियनसिपको लागि भनेर तयारी गरिरहेको अवस्था भएकोले हामीलाई त्यसो खासै त्यस्तो समस्या छैन। र अलिकति चाहिँ हामीलाई चाहिँ के छ भन्दाखेरि यो लिगको पनि फेरि हामी जाने एक दिन अगाडि लिग सुरुवात हुँदैछ धेरै वर्षपछि, त्यो भएको हुनाले मात्रै अलिकति अब खेलाडी एकैचोटि अब लिगको लागि भनेर क्लबहरूले पनि खेलाडीहरूलाई अनुबन्ध गरेको छ, क्लबहरूले पनि खेलाडीहरूलाई सेटअप गर्नको लागि टिम सेट गर्नको लागि भएको छ। तर आजदेखि अब हामी 4-5 दिन अब रेगुलर हामी सेटअप तयारी गर्छौँ।
अब पालि अब जुन हामी टिममा छौँ एकदम बलिया प्रतिद्वन्द्वीहरू छन् अब हाम्रा होइन, अब विपक्षी टिमको बारेमा अध्ययन चाहिँ कस्तो छ?
हजुर, अब अहिले हामीहरू ग्रुप चरणको ग्रुप एमा हामी फर्स्ट सुरुवातमा 2 तारिक हामी ताजिकिस्तानसँग खेल्दैछौँ, पाकिस्तानसँग 6 तारिकमा खेल्दैछौँ। अब भन्नुपर्दाखेरि विगतको पछिल्लो संस्करणको जुन बङ्गबन्धु कपमा भन्दा अहिलेको जुन पार्टिसिपेट टोलीहरू सशक्त छन् होइन, त उहाँहरू अब एउटा एसियनको राष्ट्रको मध्येमा पनि अब सशक्त टोली हो। यसमाथि पनि अब एउटा प्यालेस्टाइन र ताजिकिस्तान भनेको अलिकति रसियन ब्लक पनि भयो, युरोपियन साइजको उनीहरू भएको हुनाले। अनि अर्को फिफा ऱ्याङ्किङमा पनि उहाँहरू त्यो देशको प्रदर्शन र पछिल्लो समयको जुन रेकर्ड र रिजल्ट हेर्दाखेरि पनि हामी भएर माथि नै छौँ। तर त्यो भन्दै तापनि अब हामीले चाहिँ त्यही अनुसारको चाहिँ तयारीको अनुसार चाहिँ जानेछौँ होइन। अब लगभग अब हामी लास्ट इयरको विनरको हिसाबले पनि अब पहिलोको चाहिँ लिग चरण चाहिँ कसरी पार गर्ने भन्ने कुरामा त्यसमा चाहिँ ध्यान केन्द्रित भएको छौँ। सम्भवतः फर्स्ट म्याचको जुन नतिजापछि मात्रै हामीले त्यो आकलन गर्न सकिन्छ। तर जहाँसम्म लाग्छ अब पछिल्लो हामी ताजिकिस्तानसँग जस पोइन्ट खोज्ने सक्दो किसिमले हामी त्यो अनुसार तयारी गर्छौँ।
जस्तो अब फुटबलमा हाम्रो डिफेन्सिभ लाइन अलिकति कमजोर देख्छौँ हामीले, अब योपालि बङ्गबन्धुमा के देख्न सक्छौँ त कस्तो?
अवश्य पनि यो अब सर्वविदितै छ। अब हामीले जुन साफ च्याम्पियनसिप र एसियन गेमको नतिजालाई सरस्वती हेर्दाखेरि चाहिँ डिफेन्सिभ लाइनमा अलिकति हामी केही हदसम्म कमजोरी पनि भएका छौँ हो। कुनै पनि सानोतिनो गल्तीले गर्दाखेरि हामी सेमी फाइनल पनि चुक्यौँ र एसियन गेममा पनि हामीले दोस्रो चरण पुग्दा पुग्दा पनि हामीले त्यो असफलता प्राप्त गरेका छौँ। अब त्यसले गर्दाखेरि अब त्यसलाई चाहिँ कसरी त्यो गल्तीलाई फेरि पुनः नदोहोरिने हिसाबले चाहिँ अब खेलाडीहरूलाई एउटा मनोबल उच्च पार्ने हिसाबले ट्रेनिङ पनि त्यही अनुसारले गर्छौँ, रणनीति पनि होइन। डिफेन्सलाई मजबुत गर्ने हिसाबले डिफेन्सिभ कम्प्याक्ट, डिफेन्सिभ यसो टाइट गर्ने हिसाबले ब्यालेन्स डिफेन्स बनाउने हिसाबले चाहिँ त्यही अनुसारले चाहिँ अलि 4-5 दिनको तयारी गर्छौँ।
अब डिफेन्सिभ लाइन बाहेक नेपाली टोलीमा अन्य कुन कुन पक्षहरू सुधार गर्नुपर्ने आवश्यक देख्नुहुन्छ?
अब भन्नुपर्दाखेरि अब जुन अब यो टुर्नामेन्ट चाहिँ हामीले विशुद्ध अब साफ च्याम्पियनसिप र साउथ एसियन गेमको रूपमा होइन कि अब यो त्योभन्दा पनि माथिल्लो चरण एसियन गेमकै स्तरमा हामी प्रतिद्वन्द्वी टिम भएको हिसाबले हामीले मिडफिल्डमा बढी बलहरू चाहिँ खेलाउन नदिने, अपोनेन्टलाई त्यो रणनीति अपनाउनुपर्छ, मिडफिल्डमा पनि त्यसलाई रोक्नुपर्छ। र अब कुनै पनि अब साइडहरूमा जस्तै हामीले पछिल्लो समय विपक्षी टिमहरूलाई हामीले सेट पिसेसहरू, फ्री किकहरू प्रदान गर्ने विशेष बढी मात्रामा हामीले अपोनेन्टलाई त्यो चान्स दिइरहेछौँ। चाहे त्यो पेनाल्टी भनौँ, चाहे कर्नर भनौँ, चाहे फ्री किकहरू भनौँ, त्यसमार्फत पनि हामी चुकिरहेछौँ, हामीले गोलहरू खाइरहेछौँ। त्यस्तो गल्तीहरू नदोहोऱ्याउन त्यसलाई चाहिँ सतर्क बनाउने हिसाबले लागिरहेछौँ।
अब जस्तो अन्तर्राष्ट्रिय प्रतियोगितामा धेरै अनुभव बटुलेका किरण र रोहित यो पटक हाम्रो टिममा छैन, यसले कस्तो असर गर्छ होला?
अब यसमा यसो छ, हामीले विगतको पछिल्लो बङ्गबन्धुमा पनि उहाँहरू दुवैजना थिएन, तापनि हामीले अब एउटा नयाँ टिम, त्यो बेलामा पनि टिम सेटअप थियो, राम्रोसँग सुरुवात भइसकेको थियो। अब त्यो बेलामा चाहिँ तपाईँ अब मलेसिया, बहराइन, मालदिप्स उनीहरू टिमलाई पनि हामीले पराजित गर्न सफल भयौँ र त्यो टिममा लगभग कन्टिन्युटी नयाँ टिम, नयाँ जोस जागर र सबैजनाको टिम फर्ममा थियो र अहिले पनि फर्ममा त छ, तर तापनि अलिकति यो जस सेटअप चाहिँ भनौँ न लामो यो जुन ग्याप भएको अवस्थाले गर्दाखेरि चाहिँ विगत 2-2.5 वर्षदेखि चाहिँ यो बङ्गबन्धु कपमा त्यो हामी एसियन कप मात्रै खेल्न पायौँ होइन, क्वालिफिकेसन राउन्ड, त्यो पनि सोलिडारिटी कप जितिसकेपछि। त्यस पश्चात हामीले अब घरेलु कुनै अब राम्रो लिग हुन नसकेको अवस्था, खेलाडीहरूलाई राम्रो प्रशिक्षण गराउन नसकेको अवस्था, खालि मोफसलको दुई चारवटा ट्रेनिङ टुर्नामेन्टहरूमा मात्रै केन्द्रित गरेर खेलाडी छनौट गर्नुपर्ने बाध्यताले गर्दाखेरि पनि अलिक केही हदसम्म चाहिँ पछिल्लो 2-2.5 वर्षको जुन बङ्गबन्धु पछि चाहिँ मैले पनि टिममा सामेल हुँदाखेरि हेर्दाखेरि अलिकति टिम खस्केको चाहिँ अनुभव चाहिँ भएको छ मलाई। तर अब 3 महिनादेखि अब निरन्तर रूपमा यो जुन एसियन गेमको तयारी, साफ च्याम्पियनसिपको तयारी हुँदा अलिक केही पुनः ब्याक चाहिँ भएको छ, तर त्यति नै चाहिँ सन्तुष्ट चाहिँ गर्ने अवस्था चाहिँ देखिरहेको छैन। त्यसलाई चाहिँ अझ सुधार गर्दै भविष्यमा अझ माथि हामी जाने हिसाबले चाहिँ तयार गर्दैछौँ।
अब किरण र रोहितको ठाउँमा दुईजना अन्य प्लेयरलाई राखेपछि चाहिँ अब टिमको प्लानिङ चाहिँ कस्तो छ, कस्तो बनाउनु भएको छ?
हजुर, अब यसै छ। अब त्यो जुन किरणको ठाउँमा अब किरणको पनि रिप्लेसमा जो यहाँ खेलाडी गोलकिपरहरू छ, जस्तै सेकेन्ड विकेश भनौँ या एलान भनौँ, अहिले विशाल भनौँ, उनीहरूको एउटै ब्याचको हो, 19-20 हो। अब पर्फर्मेन्स भनेको गोलकिपर किरण हुँदैमा एकदमै एक्स्ट्रा र अर्को हुँदैमा एकदमै पर्फर्मेन्स डाउन हुने होइन। त्यसमा पनि अब आफ्नो कन्फिडेन्स लेभल र पर्फर्मेन्समा को आधारमा हुन्छ, त्यसमा खासै फरक नपर्ला होइन, किनभने अरू प्लेयरहरू पनि त्यत्तिकै खेलिसकेकाहरू, प्रुभ गरिसकेका हो। जस्तै विकेश कुटु नै हो, त्यसले नै खेलेर पछिल्लो संस्करणमा बङ्गबन्धु उपाधि हासिल गरेर हामी ल्याएको छौँ र अहिले पनि तिनीहरू नै छन्। अब रह्यो कुरा अब रोहित हो, अलिकति अहिले नेपालमा नेपालको फुटबल अहिले पछिल्लो समय यो चाहिँ एउटा क्यापेबल, एउटा प्रतिभावान, यो डिफेन्सिभ मिडफिल्ड अगाडि जुनसुकै पोजिसनमा पनि खेल्न सक्ने खेलाडी, एकदमै फास्ट, एजाइल, टेक्निकल्ली, ट्याक्टिकल्ली र डिसिप्लिन वाइज खेल्ने खेलाडी हो। अवश्य पनि उसको कमी महसुस चाहिँ हुन्छ, तर भए तापनि अरू जति पनि अरू पनि खेलाडी हुन्छ, 19-20 हाराहारीको खेलाडी छन् र हामीले चाहिँ अब त्यो साफ च्याम्पियनसिपको जस्तै प्रतिद्वन्द्वी नभएर अलिकति डिफेन्सिभमा बढी फोकस गर्ने भएकोले त्यसको ठाउँमा तेज तामाङ, ऊ पनि एउटा अब वान अफ the best भनौँ न फिटनेसमा बस अब डिफेन्सिभ प्रायोरिटीमा बढी कन्सन्ट्रेसन भएको प्लेयरलाई इन गरेको छौँ। आशा छ राम्रो खेल्छ भन्ने मलाई विश्वास छ।
अब हामी गत संस्करणको विजेता भएको नाताले पनि योपालि उपाधि जोगाइराख्न कतिको गाह्रो होला हामीलाई?
मैले अघि पनि भने, अब जस्तै यो पछिल्लो संस्करणको पार्टिसिपेट टिम र अहिलेको पार्टिसिपेट टिम टोटल्ली डिफ्रेन्ट छ। त्यो अनुसार अब एसियाको टप टप राष्ट्रहरू चाहिँ अहिले पार्टिसिपेट भइरहेको छौँ। जब 6वटा टिममा अब साउथ एसियाको हामी नेपाल र बङ्गलादेश होस्ट गर्ने दुईवटा मात्रै छ, अरू सबै फिलिपिन्स भनौँ, फिलिपिन्स एउटा राम्रो टिममा गनिन्छ, लाओस अलिकति राम्रैमा गनिन्छ होइन, हाम्रो लेभलमै हो। तर अरू दुईवटा ताजिकिस्तान र प्यालेस्टाइन, फिलिपिन्स तिनवटा हामीभन्दा धेरै माथिको टिमहरू हो। त्यही अनुसारले जोगाउनु गाह्रो भए तापनि हामी मनोबल उच्चका साथ हामी हार्नको लागि जाँदैनौँ, तर जित्नको लागि, क्वालिफाईको लागि हामी प्रयास गर्छौँ, जाने त्यही अनुसार हामी जानेछौँ।
अब यसअघिका ठुला प्रतियोगिताहरूमा सहभागी हुने बेलामा हामी आर्टिफिसियल ग्राउन्डमा हामीले प्र्याक्टिस गरेर गएका थियौँ। योपालि हामीले हलचोक स्थित अब नेचुरल ग्राउन्डमै हामीले प्र्याक्टिस गर्दैछौँ। यसको प्रभाव देख्न सक्छौँ हामी?
अवश्य पनि अब पछिल्लो अब पछि हामी पहिला त अब हाम्रो त्यही त मैले भने नि, यो जुन पहिलो यो साफ च्याम्पियनसिपमा चुक्नु पनि मैले अस्ति आउँदाखेरि पनि त्यही हल्का मैले प्रतिवेदन र मैले यहाँहरू समाजमा पनि मिडियासँग पनि राखेको थिएँ। यो लिग नहुनु, हाम्रो घरेलु पूर्वाधारहरू नहुनु, राम्रोसँग ग्राउन्डहरूमा खेल्न नपाउनु, नसक्नु, नपाउनु, त्यसले गर्दाखेरि पनि अब जहिले पनि हामीले त्यो एक्स्ट्रा टर्फमा मात्रै खेल्ने बाध्यता गर्दाखेरि पनि अलिकति केही कमी कमजोरी भएको थियो, खेलाडीहरूसँग इक्विपमेन्ट्सहरूले राम्रोसँग प्रपरली युज गर्न नपाउनु, नसक्नु। र अहिले चाहिँ हामीसँग 5-7 दिन भए तापनि अब त्यही अब नेचुरल ग्राउन्ड अलिक भर्खर यो अब तयारीको अवस्थामा छ, एपिएफमा केही अब सुधारमुख होला जस्तो लाग्छ मलाई।
अब एज अ कोच पनि अब तपाईँलाई अब योपालि उपाधि जिताउनु पर्ने छ, कस्तो छ? मेन्टली प्रिपेयर हुनुहुन्छ तपाईँ अथवा के छ?
अब मेन्टली त प्रिपेयर भएर जानु नै पर्छ होइन। कुनै पनि हामी यो अब कम्पिटिसनमा कुनै पनि अब मैदानमा लडाइँमा उत्र्न जानेको लागि हामी जित्नको लागि नै जान्छौँ, पहिले नै हामी हार स्वीकार गरेर अगाडि जाँदैनौँ। तसर्थ अब त्यही त पछिल्लो भर्खरकै जो अब जस्तो 2018 वर्ल्ड कपकै नजिरलाई पनि कति हाम्रो एसियन राष्ट्र र कति सानो राष्ट्रले पनि ठुलो राष्ट्रलाई वर्ल्ड कप च्याम्पियनहरूलाई पनि हराएको एकदम उदाहरण यहाँहरूको सामुन्ने छ। चाहे दक्षिण कोरियाले भनौँ, चाहे जापानले भनौँ होइन, अरू अरू राष्ट्रले पनि र अफ्रिकन राष्ट्रले पनि राम्रो नतिजा ल्याइरहेको अवस्था छ होइन, नयाँ राष्ट्रहरू पनि। त्यही तसर्थ हाम्रो मनोबल चाहिँ उच्चको साथ जान्छौँ हामी त्यहाँ होइन। खेल हो, खेलमा हारजित भइहाल्छ र त्यसमा अब राम्रो खेल पस्किँदै अब नतिजा ल्याउनेतिर हामी चाहिँ प्रयास गर्नेछौँ। आशा छ राम्रै नतिजा आउला।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक बालगोपाल महर्जनसँगको कुराकानीपछि कार्यक्रममा अब भने पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुदका साताभरका मुख्य हाइलाइट सहित उपस्थित हुनेछौँ। कार्यक्रम सुन्दै गर्नुहोला।
सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
ब्रेकपछि खेलकुद इन्द्रेणीमा पुनः स्वागत छ। अब भने हामी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुदमा साताभर भएका केही मुख्य हाइलाइट्स प्रस्तुत गर्नेछौँ।
चार खेलाडी परिवर्तन गर्दै नेपालले बंगलादेशमा हुने एसीसी अन्डर-19 एसिया कपका लागि 15 सदस्यीय अन्तिम टोली घोषणा गरेको छ। प्रतियोगिता सेप्टेम्बर 29 देखि अक्टोबर 7 सम्म आयोजना हुँदैछ। राष्ट्रिय टोलीबाट खेल्दै आएका ब्याट्सम्यान रोहित पौडेल सहित माथिल्लो क्रमका ब्याट्सम्यान रविन्द्र जंगशाही, देब्रे हाते स्पिनर सूर्य तामाङ र मध्यम गतिका बलर नन्दन यादव अन्डर-19 टोलीमा समावेश भएका छन्। भारतमा अघिल्लो साता सम्पन्न 4 टिम सम्मिलित अन्डर-19 क्रिकेट प्रतियोगिताबाट किशोर महतो, लोकेश बम, शमसाद आलम र विपिन रावललाई परिवर्तन गर्दै उनीहरूलाई समावेश गरिएको हो। आसिफ शेखको कप्तानीमा रहने टोलीका अन्य खेलाडीमा कमल सिंह ऐरी, रवि शाह, रित गौतम, पवन सराफ, रसिद खान, भीम सार्की, त्रितराज दास, सन्दीप जोरा, सागर ढकाल र अरुण ऐरी छन्। नेपाली टोलीका प्रशिक्षकमा विनोद दास, सहायक प्रशिक्षकमा मनोज कटुवाल, व्यवस्थापकमा शक्ति गौचन र फिजियोमा विक्रम नेउपाने छन्। प्रशिक्षक विनोद सहित सुनोज भट्टराई र राजु खड्का रहेको छनौट समितिले खेलाडी छानेको हो। प्रशिक्षक दासले अरू खेलाडीलाई पनि अवसर दिन खोजेकाले केही परिवर्तन गरिएको बताए। अन्डर-19 एसिया कपका लागि नेपाली टोली भोलि बंगलादेश जानेछ।
बंगलादेशमा हुने बंगबन्धु गोल्ड कप फुटबलमा नेपाल सहभागी हुने भएपछि काठमाडौँमा हुने शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगिता प्रभावित हुने भएको छ। नेपाली टोली सहभागी हुने भएपछि लिगको खेल तालिका परिवर्तन हुने भएको हो। राजधानीमा बसेको लिग कमिटिको बैठकले नेपाली टोली सहभागी हुने भएपछि बंगबन्धुमा नेपालको यात्रालाई हेरेर अन्य खेलहरू हुने लिग निर्देशक सञ्जीव मिश्रले बताउनुभयो। राष्ट्रिय खेलाडी नभएका अन्य क्लबका खेलहरू अघि हुनेछन्। लिगको दोस्रो खेलमा सरस्वती र सङ्कटा क्लबले प्रतिस्पर्धा गर्नेछन्। राजधानीमा आगामी शनिबारबाट ए डिभिजन लिग सुरु हुँदैछ। बंगलादेशमा हुने बंगबन्धु गोल्ड कपमा नेपालले आगामी मंगलबार ताजिकिस्तानसँग प्रतिस्पर्धा गर्दै प्रतियोगिताको सुरुवात गर्नेछ। 6 राष्ट्र सहभागी गोल्ड कपमा नेपाल समूह एमा छ। नेपालको समूहमा ताजिकिस्तान र प्यालेस्टाइन रहेका छन्। दोस्रो खेलमा नेपालले असोज 20 गते प्यालेस्टाइनको सामना गर्नेछ।
अखिल नेपाल फुटबल संघ एन्फाका पूर्व उपाध्यक्ष मणि कुँवरले एन्फाको निर्वाचनका क्रममा आर्थिक अनियमितता भएको आरोप लगाउनु भएको छ। राजधानीमा पत्रकार सम्मेलन गर्दै अध्यक्षका प्रत्याशी समेत रहेका कुँवरले गत वैशाख 22 गते भएको एन्फा निर्वाचनमा चरम आर्थिक अनियमितता भए पनि आफूसँग पहिले प्रमाण नभएकाले अहिले सार्वजनिक गरेको बताउनुभयो। यद्यपि पत्रकार सम्मेलनमा उहाँले प्रमाण सुरक्षित रहेको र आवश्यक परेको खण्डमा सार्वजनिक गर्ने बताउनुभयो। आर्थिक अनियमिततामा एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पा, उपाध्यक्ष पंकज विक्रम नेम्वाङ, एन्फाको अन्तर्राष्ट्रिय सम्बन्ध विभागका प्रमुख नवीन पाण्डेको प्रत्यक्ष संलग्नता रहेको कुँवरको आरोप छ। अनियमितताको विषयमा अनुसन्धानका लागि फुटबलको सर्वोच्च निकाय फिफा र एसियाली फुटबल महासंघ एएफसीमा उजुरी दिइसकेको र उनीहरूको जवाफ आएपछि कानूनी प्रक्रिया थाल्ने उहाँले बताउनुभयो।
राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको उपाधि सशस्त्र प्रहरीको एपीएफले उचालेको छ। राजधानीको नयाँ बस पार्क स्थित ढोरपाटन क्लबको भलिबल कोर्टमा यसै साता भएको फाइनलमा गण्डकी प्रदेशलाई 3-0 को सोझो सेटले हराउँदै एपीएफ च्याम्पियन बनेको हो। एपीएफले गण्डकीलाई 25-19, 25-16 र 25-17 को सोझो सेटले हराउँदै उपाधि हात पारेको हो। उसले उपाधिसँगै 1 लाख रुपैयाँ हात पार्यो। उपविजेता गण्डकीले 60,000 रुपैयाँमा चित्त बुझायो। तेस्रो स्थानको प्रतिस्पर्धामा गीताञ्जली कलेजले आयोजक ढोरपाटन क्लबलाई 3-0 को सोझो सेटले पराजित गर्यो। गीताञ्जलीले ढोरपाटनलाई 28-26, 25-22 र 25-14ले हराउँदै 35,000 रुपैयाँ हात पार्यो। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी एपीएफका महेन्द्र श्रेष्ठ भए। उनले एउटा मोटरसाइकल प्राप्त गरे। अन्य विधागतर्फ एपीएफका Dinesh Giri best setter, Tekraj Awasthi best spiker, Daliram Chaudhary best quicker घोषित भए। एपीएफकै ज्ञानेन्द्र विष्ट उत्कृष्ट प्रशिक्षक घोषित भए। बेस्ट सर्भर गीताञ्जलीका दौलत सिंह, गण्डकीका राजदर्लामी मगर बेस्ट डिफेन्स र हरि पाण्डे बेस्ट ब्लगर घोषित भए।
अखिल नेपाल फुटबल संघ एन्फाले बालगोपाल महर्जनलाई आसन्न बंगबन्धु गोल्ड कपका लागि पनि राष्ट्रिय टोलीको प्रशिक्षकमा निरन्तरता दिएको छ। तत्काल अर्को प्रशिक्षक आउने सम्भावना नरहेकाले महर्जनलाई नै निरन्तरता दिएको एन्फाले जनाएको छ। बंगबन्धु गोल्ड कपका लागि महर्जनकै प्रशिक्षणमा नेपाली टोलीले हिजोबाट आन्तरिक प्रशिक्षण समेत सुरु गरेको छ। एन्फाले राष्ट्रिय टोलीका लागि विदेशी प्रशिक्षक ल्याउने तयारी गरेको छ। त्यसका लागि प्रक्रिया समेत अघि बढेको एन्फा स्रोतले जनाएको छ। एन्फाले पूर्व प्रशिक्षक प्याट्रिक एजुम्स र मचिन्द्र क्लबका पूर्व प्रशिक्षक जोहान कालिनसँग कुरा अघि बढाएको छ। दुवै प्रशिक्षक नेपाल आउन इच्छुक छन्। उनीहरूमध्ये एकलाई नै जिम्मेवारी दिने हिसाबमा प्रक्रिया अघि बढेको एन्फाको भनाइ छ। अर्को प्रशिक्षकको नियुक्ति नभएसम्म महर्जनले नै नेपाली टोलीलाई प्रशिक्षण दिनेछन्।
हिमालयन शेर्पा क्लबले झापा 11 का स्ट्राइकर कर्ण लिम्बुलाई आसन्न शहीद स्मारक ए डिभिजन लिगका लागि टिममा भित्र्याएको छ। राष्ट्रिय टोलीबाट खेलिसकेका निराज बस्नेत, विश्वास श्रेष्ठ, अमर डंगोल र किशोर गिरीलाई टोलीमा ल्याएको शेर्पाले लिम्बुसँग पनि सम्झौता गरेको हो। यद्यपि उनीसँगको सम्झौता भने सार्वजनिक गरिएको छैन। क्लब फुटबलमा सफल मानिएका लिम्बुकै प्रेरणामा झापा 11ले 2071 सालमा आयोजना गरिएको एन्फा कपको उपाधि उचालेको थियो। शहीद स्मारक लिगमा उपत्यकाका टोलीले मात्र सहभागिता जनाउन पाउने भएपछि लिम्बु हिमालयन शेर्पा क्लबमा आबद्ध भएका हुन्। 14 टोलीले सहभागिता जनाउने लिग 13 गते सुरु हुँदैछ।
मोरङको विराटनगरमा प्रदेश 1 स्तरीय दोस्रो भेटरान नकआउट फुटबल प्रतियोगिता हुने भएको छ। सीएमसी स्वास्थ्य क्लब विराटनगरले शहीद रंगशालामा असोज 20 देखि 27 गतेसम्म प्रतियोगिता गर्ने जनाएको छ। विजेताले 1,51,000 र उपविजेताले 75,000 रुपैयाँ नगद पुरस्कार पाउने क्लबका अध्यक्ष किशोर धमलाले बताउनुभयो। प्रतियोगितामा आयोजक हाटखोला, इटहरी, धरान, बिर्तामोड, काकरभिट्टा, एभरेस्ट, पूर्वाञ्चल भेटरान क्लब दमक बीच प्रतिस्पर्धा हुनेछ। प्रत्येक खेलका म्यान अफ the म्याचले 3,000, man of the सिरिजले 5,000, best गोलकिपरले 4,000 र सर्वाधिक गोलकर्ताले 4,000 रुपैयाँ पाउनेछन्। गत वर्षभन्दा पुरस्कार राशिमा वृद्धि गरिएको आयोजकले जनाएको छ।
अब केही अन्तर्राष्ट्रिय खेलकुद प्रसङ्ग। स्पेनिस लालिगा फुटबलका पछिल्ला खेलमा स्पानियोल र एटलेटिको मड्रिड विजयी भएका छन्। आइबरलाई 1-0ले हराउँदै स्पानियोल तालिकाको पाँचौं स्थानमा उक्लिएको छ। 68औं मिनटमा मारियो हेर्मोसोले गरेको गोल उसको जितमा निर्णायक बनेको थियो। छैटौं चरण जारी रहँदा स्पानियोलको यो तेस्रो जित हो। एटलेटिको मड्रिडले हुइस्कालाई 3-0ले पराजित गर्यो। उसका लागि एन्टोनियो ग्रिजम्यान, थोमस पार्ते र कोकले गोल गरे। एटलेटिको पनि यो तेस्रो जित हो। 2 बराबरी र 1 हार समेत भोगेको एटलेटिको मड्रिड तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। गैराती नै रियल सोसिडाट र रायो भल्कानोले 2-2 को बराबरी खेल्दै अङ्क बाँडेका छन्।
क्रोएसियाका लुका मोड्रिच फिफा वर्ष खेलाडी घोषित भएका छन्। पोर्चुगिज क्रिस्टियानो रोनाल्डो र इजिप्टका मोहम्मद सालेहलाई पछि पार्दै मोड्रिच वर्ष खेलाडी बनेका हुन्। 33 वर्षीय मोड्रिचले गत महिना मात्र युरोप वर्ष खेलाडीको अवार्ड जितेका थिए। रियल मड्रिडबाट व्यावसायिक फुटबल खेल्दै आएका मोड्रिचकै कमानीमा क्रोएसियाले विश्वकपको फाइनलमा स्थान बनाएको थियो। उनी पहिलो पटक फिफा वर्ष खेलाडी बनेका हुन्। लन्डनमा यसै साता विशेष कार्यक्रमका बीच फिफाले वर्षको उत्कृष्ट खेलाडी घोषणा गरेको हो। वर्षको उत्कृष्ट महिला खेलाडीको अवार्ड पनि ब्राजिलियन फरवर्ड मार्ताले प्राप्त गरिन्। विश्वकप विजेता फ्रान्सका डिडियर डिस्च्याम्प वर्षको उत्कृष्ट प्रशिक्षक बने।
युएमा जारी एसिया कप क्रिकेट अन्तर्गत सुपर फोरको अन्तिम खेलमा अहिले पाकिस्तान र बंगलादेश बीच प्रतिस्पर्धा भइरहेको छ। युएको अबुधाबी स्थित शेख जियाद क्रिकेट मैदानमा जारी खेलमा जित निकाल्ने टोलीले एसिया कपको फाइनलमा स्थान बनाउनेछ। पाकिस्तान र बंगलादेश दुवैले सुपर फोरको खेलमा अफगानिस्तानलाई हराएका थिए भने इन्डियासँग पराजित भएका थिए। यसअघि हिजो भएको खेलमा अफगानिस्तानले इन्डियालाई बराबरीमा रोक्दै सुपर फोरमा अङ्क जोडेको छ। अफगानिस्तानले प्रस्तुत गरेको 253 रनको लक्ष्य पछ्याएको इन्डियाले 49.5 ओभरमा सबै विकेट गुमाएर 252 रन बनाएपछि खेल बराबरीमा टुङ्गिएको हो। लोकेश राहुलले 60, आम्बाती रायडुले 57 र दिनेश कार्तिकले 44 रन बनाए पनि टोलीलाई जित दिलाउन सकेनन्। राशिद खान, मोहम्मद नाबी, अफ्ताब आलमले समान 2-2 विकेट लिएको इनिङ्समा इन्डियाका 3 ब्याट्सम्यान रन आउट भएका थिए। यसअघि दुबई स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा पहिले ब्याटिङ गरेको अफगानिस्तानले 8 विकेट गुमाएर 252 रनको सम्मानजनक स्कोर तयार पारेको थियो। मोहम्मद शाहजादले 124 रन इनिङ्समा मोहम्मद नाबीले 64 रन बनाए। इन्डिया विरुद्ध शाहजाद बाहेक अफगानिस्तानको अघिल्लो क्रमले उल्लेख्य ब्याटिङ गर्न सकेन। अफगानिस्तानका 5 ब्याट्सम्यान दोहोरो अङ्कको स्कोर नगरी पभेलियन फर्किएका थिए। एसिया कपको उपाधि भिडन्त शुक्रबार हुनेछ। हवस् त, यिनै प्रसङ्गसँगै आजलाई खेलकुद इन्द्रेणीको निर्धारित समय सकिएको छ। भोलि फरक प्रसङ्ग सहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि सहकर्मी लक्ष्मी जीसी र म प्रकाश पाठक पनि बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।